सरकारको बेरुजो 7 खर्ब 33 अर्ब 19 करोड रुपैयाँ पुग्यो। गत आर्थिक वर्षमा मात्रै 91 अर्ब 59 करोड 84 लाख रुपैयाँ बेरुजो थप। राहत शिक्षकहरूले बनाए समानान्तर समिति, माग पूरा नभए असार 15 पछि आन्दोलन गर्ने। बेपत्ता छानबिन र सत्यनिरूपण आयोग पदाधिकारी नियुक्त गर्ने सरकारको तयारी। आइपिओ विवाद धितोपत्र बोर्डले प्रक्रिया पूरा नगरेका कम्पनीको नाम छुट्टै सार्वजनिक गर्ने। ठूलो संरचनागत क्रम भङ्गता नगरे देशलाई सङ्कटबाट बचाउन सकिँदैन, नारायण काजु श्रेष्ठको भनाई। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काङ्ग्रेस सांसद माया राईको अदालतमा बयान जारी। त्रिभुवन सहितका विश्वविद्यालयको 22,500 रोपनीभन्दा बढी जग्गा अतिक्रमण तथा विवादमा। रविन्द्र मिश्रलाई सक्कल मिसिलसहित इजलासमा उपस्थित गराउन सर्वोच्चको आदेश। अपराधमा संलग्न कसैलाई नछाड्न गृहमन्त्री रमेश लेखकको निर्देशन। र संवैधानिक परिषद सम्बन्धी विधेयक विधान व्यवस्थापन समितिमा अमेरिका र साउदी बीच 122 अर्बको रक्षा सम्झौता। सन्दीप लामिछानेले 5 दिन पहिले नै पत्र पठाएर क्यानको केन्द्रीय सम्झौतामा नरहने जानकारी गराएको खुलासा। दर्शक महानुभावहरू नमस्कार। नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरूमा यहाँहरूलाई स्वागत छ। म जनक साउद। आज पनि देश विदेशका ताजा र सत्य तथ्य समाचारहरू एकै ठाउँमा लिएर हामी उपस्थित भएका छौँ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। साथै तपाईँले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफू बसेको स्थान पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। सरकारको बेरुजु 7 खर्ब 33 अर्ब 19 करोड रुपियाँ पुगेको छ। गत आर्थिक वर्ष 2080-81 मात्रै 91 अर्ब 59 करोड 84 लाख रुपियाँ बेरुजु थप भएको छ। अघिल्लो आर्थिक वर्ष 2079-80 सम्म 6 खर्ब 69 अर्ब 83 लाख रुपियाँ बेरुजु थियो। बुधबार महालेखा परीक्षकको 62औं प्रतिवेदनमा अद्यावधिक बेरुजुतर्फ सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय र स्थानीय तहतर्फ लेखा परीक्षणबाट गत आर्थिक वर्ष 2080-81 91 अर्ब 59 करोड 84 लाख रुपियाँ बेरुजु थप भएको जनाएको हो। सङ्घीय सरकारी कार्यालयको 3 खर्ब 75 अर्ब 47 करोड, स्थानीयको 2 खर्ब 9 अर्ब 29 करोड, समिति र अन्य संस्थाको 1 खर्ब 17 अर्ब 97 करोड रुपियाँ रहेको महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ। यो वर्ष सङ्घीय प्रदेश सरकारी निकाय र स्थानीय तह सङ्गठित संस्था, समिति र अन्य संस्थाको समेत 94 खर्ब 62 अर्ब 36 करोडको लेखा परीक्षण सम्पन्न भएको महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ। लेखा परीक्षणबाट विभिन्न सैद्धान्तिक बेरुजुका अतिरिक्त 91 अर्ब 60 करोड लगती बेरुजु देखिएको छ। सोमध्ये 3093 सङ्घीय सरकारी कार्यालयको 31 खर्ब 6 अर्ब 16 करोड लेखा परीक्षणबाट 47 अर्ब 94 करोड अर्थात् 1.54% बेरुजु देखिएको छ। सरकार र शिक्षक महासङ्घबीच भएको सहमतिप्रति असहमति जनाउँदै राहत शिक्षकहरूले छुट्टै राष्ट्रिय समिति गठन गरेका छन्। हालै महोत्तरीको बर्दिवासमा भएको भेलाले विष्णु खत्रीको अध्यक्षतामा 29 सदस्यीय नयाँ नेपाल राहत शिक्षक राष्ट्रिय समिति गठन गरेका हुन्। बुधबार सोमबार डबलीमा पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष खत्रीले सामाजिक सुरक्षा कोषमा जाने आन्तरिक प्रतिस्पर्धा नगर्ने लगायतका माग अगाडि सारेका छन्। राहत दरबन्दीमा काम गर्ने सम्पूर्ण शिक्षकहरूलाई पेशागत सुनिश्चिततासहित योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समावेश गरी उमेर हद पेशागत निरन्तरता दिनुपर्छ। कार्यरत सम्पूर्ण राहत शिक्षकहरूको बिरामी बिदाको अभिलेख कायम गरी अनिवार्य वा स्वैच्छिक अवकाश हुँदाका बखत आर्थिक सुविधा उपलब्ध गराउनुपर्छ, खत्रीले भनेका छन्। त्यसैगरी खत्रीले राहत शिक्षकहरूलाई सरुवा गर्नुपर्ने, दुर्गम भत्ताको व्यवस्था गरिदिनुपर्ने, आफूहरूले 9 बुँदे माग पूरा नभए असार 15 गतेपछि आन्दोलनमा उत्रिने अध्यक्ष खत्रीको भनाइ छ। पत्रकार सम्मेलनमा महासचिव जीवन तिमिल सिन्हाले राहत शिक्षकहरूलाई शिक्षा सेवा आयोगको खुल्ला परीक्षामा सहभागी हुन चाहने राहत दरबन्दीमा काम गर्ने शिक्षकहरूलाई उमेर हद हटाउनु पर्ने बताएका छन्। सरकारले संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी दुई आयोगमा अध्यक्ष सहितका पदाधिकारी नियुक्त गरी निकायलाई पूर्णता दिने भएको छ। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र नेतृत्वको सिफारिस समितिले अध्यक्ष र सदस्यको नाम टुङ्गो लगाएर कानुन मन्त्रालयलाई बुझाएसँगै मन्त्री परिषद बैठक मार्फत निर्णय गरी आयोग पदाधिकारी नियुक्त गरी पूर्णता दिन लागि हो। मिश्र नेतृत्वको समितिले गत शुक्रबार बेपत्ता छानबिन आयोग तथा सत्यनिरूपण तथा मेलमिलाप आयोगका दुई अध्यक्षसहित 4-4 जना सदस्यसहित 10 जनाको नाम सिफारिस गरेको थियो। आजको बैठकले सिफारिसमा नाम बारे छलफल गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठक साँझ 6 बजेबाट सुरु भएको छ। बेपत्ता छानबिन आयोगको अध्यक्षमा पूर्व मुख्य सचिव लीलादेवी गर्तौला र सत्यनिरूपण तथा मेलमिलाप आयोगको अध्यक्षमा उच्च अदालतका पूर्व न्यायाधीश महेश थापाको नाम सिफारिस भइसकेको स्रोतको दावी छ। गर्तौला एमाले र थापा काङ्ग्रेस कोटामा सिफारिस भएका हुन्। यद्यपि गर्तौलाको नाममा काङ्ग्रेस, एमाले र माओवादीले समेत सहमति जनाएको बुझिएको छ।
नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन स्वीकृतिका लागि प्रक्रिया पूरा नभएका कम्पनीको नाम लिस्ट सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले स्वीकृति गर्न कमिसन मागेको आरोप लागेको छ। आइपिओ स्वीकृतिमा अध्यक्षलाई कमिसनको आरोप लागेसँगै बोर्डले प्रक्रिया नपुगेका कम्पनीको नाम छुट्याउन लागेको देखिन्छ। करिब 2 वर्ष यता प्रक्रिया पूरा भएका कम्पनीको समेत आइपिओ निष्कासन रोकिएको छ। धितोपत्र बोर्डमा लामो समय अध्यक्ष नहुँदा आइपिओ निष्कासन रोकिएको थियो। बोर्डमा नयाँ अध्यक्ष नियुक्त भएसँगै आइपिओको निष्कासन अघि बढ्ने अपेक्षा गरिए पनि धेरै कम्पनीको आइपिओ स्वीकृत हुन सकेको छैन। आइपिओ स्वीकृतिको पाइपलाइनमा धेरै कम्पनी भएको र फाइल हेर्न समय लागेकाले आइपिओ स्वीकृतिमा ढिला भएको बोर्डको भनाइ छ। त्यसैले बोर्डले अब फास्ट ट्र्याकमा काम गर्न प्रक्रिया पूरा भएका र प्रक्रिया पूरा नभएका कम्पनीको लिस्ट छुट्याउन लागेको प्रश्न पारेको छ। बोर्डका प्रवक्ता निरञ्जय घिम्रेले बोर्डमा आइपिओको लागि निवेदन दिएका कम्पनीहरूको प्रक्रियामा किन ढिलो भएको भन्ने कारणसहित कम्पनीहरूको नाम सार्वजनिक गर्ने तयारीमा रहेको बताएका छन्। उनले तत्काल आइपिओ स्वीकृत प्रक्रिया अगाडि बढ्न सक्ने र नसक्ने कम्पनीको लिस्ट बनाउन लागि उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजु श्रेष्ठले देश ठूलो सङ्कटतर्फ धकेलिरहेको भन्दै संरचनासहितको क्रमभङ्गता नगरे सङ्कट रोक्न नसकिने बताएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। उनले सङ्कटबाट बचाउन सबै राजनैतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने बेला आएको बताएका छन्। उनले देशलाई अग्रगामी निकास कुनै पनि विषय विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा नपरेको आरोप लगाएका छन्। उनले देशलाई समृद्धिको दिशामा लैजान क्रमभङ्ग हुने गरी कुनै विषय नसमेटिएको बताएका छन्। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका यथास्थितिवादको निरन्तरता भएको उनको आरोप छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम ठगी प्रकरणमा काङ्ग्रेस सांसद माया राईको बयान जारी छ। जिल्ला अदालत काठमाडौँमा न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासमा बयान सुरु भएको हो। उक्त ठगी प्रकरणमा राई पूर्व सञ्चालक समिति सदस्य राजु बरालसहित 21 जनालाई प्रतिवादी बनाई जिल्ला सरकारी वकिलको कार्यालयले मंगलबार मुलुकी सङ्गठित अपराधमा मुद्दा दायर गरेको थियो। राई स्वर्णलक्ष्मी सहकारीको कार्यसमिति सदस्य रहँदा 89,34,000 र सचिव पदमा रहँदा 1,42,10,000 गरी कुल 2,40,00,000 रुपियाँ रकम हिनामिना भएको प्रहरीको अनुसन्धान प्रतिवेदनमा देखिएको छ। उक्त हिनामिना सङ्गठित कसुरमा भएकाले राई विरुद्ध 37,25,000को बिगो दाबी सहित अन्य 20 प्रतिवादी विरुद्ध सोही बमोजिम बिगो माग दावी गरिएको छ। राईलाई वैशाख 13 गते राति कपनस्थित निवासबाटै प्रहरीले पक्राउ गरेको थियो। 2 सातामै अनुसन्धान सकाएर जिल्ला प्रहरी परिसर काठमाडौँले प्रतिवेदन बुझाएपछि मंगलबार मुद्दा दायर गरिएको थियो। त्रिभुवन विश्वविद्यालय सहित विभिन्न विश्वविद्यालयको 22,500 रोपनीभन्दा बढी जग्गा अतिक्रमण तथा विवादमा परेको छ। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा 22,565 रोपनीभन्दा बढी जग्गा अतिक्रमण तथा विवादमा परेको हो। प्रतिवेदन अनुसार त्रिभुवन विश्वविद्यालय र अन्तर्गतका निकायहरूको पूर्ण स्वामित्वमा 1,31,37,000 वर्गमिटर, भोगाधिकार 9,59,000 वर्गमिटर र अन्य 6,53,000 वर्गमिटर समेत 1,47,89,000 वर्गमिटर 1479 हेक्टर जग्गा रहेको छ। त्योमध्ये विश्वविद्यालयको केन्द्रीय कार्यालय परिसरको 133 रोपनी एक निजी आवासीय विद्यालय ल्याबोरेटरी स्कुललाई 15 वर्षको लागि उपलब्ध गराएकोमा म्याद समाप्त भएकोमा समेत खारेज नगरेको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रलाई अनुसन्धानको मिसिलसहित अदालतमा उपस्थित गराउन सर्वोच्च अदालतले आदेश दिएको छ। रविन्द्र पत्नी सारिकाले दिएको बन्दी प्रत्यक्षीकरणको रिटपर सुनवाई गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले उक्त आदेश दिएको हो। सर्वोच्चले आदेश प्राप्त भएको 24 घण्टाभित्र मुद्दाको सक्कल मिसिल इजलास समक्ष देखाई बन्दी सहित लिखित जवाबका साथ उपलब्ध गराउन भनेको छ। मिश्रलाई 3 कुने आन्दोलनसँग जोडेर गत चैत्र 15 गते पक्राउ गरिएको थियो। उनलाई हिजोसहित 8 पटक म्याद थप गरिसकिएको छ। प्रहरीले उनीमाथि राज्य विप्लव, सङ्गठित अपराध र आपराधिक उपद्रव गरी 3वटा कसुरमा अनुसन्धान गरिरहेको छ। गृहमन्त्री रमेश लेखकले लोकतन्त्रमा जनताको जीवधनको सुरक्षा पहिलो शर्त भएको बताएका छन्। गृह मन्त्रालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेशद्वारा आज आयोजित कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै उनले सुशासन र समृद्धिका पक्षमा आवश्यक सुरक्षा व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। गृहमन्त्री लेखकले शान्ति सुरक्षा कायम गर्ने सवालमा कसैसँग सम्झौता नगर्ने स्पष्ट गर्दै आपराधिक गतिविधिमा संलग्न जोसुकै भए पनि तिनलाई कानुनी दायरामा ल्याई दण्डित गर्ने सुरक्षा निकायलाई निर्देशन दिएका छन्। मुलुकको संविधान र शासन व्यवस्था विरोधी गतिविधि सह्य नहुने उल्लेख गर्दै उनले तोकिएको कानुनी व्यवस्था कार्यान्वयन गर्ने क्रममा सेवाग्राही जनताको काममा ढिलाइ गर्ने छुट राष्ट्र सेवक कर्मचारीलाई नभएको बताएका छन्।
संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079लाई दफादार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइएको छ। बुधबार बसेको राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयकलाई दफादार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाएको हो। सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त प्रस्ताव प्रस्तुत गरेका हुन्। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले त्यसलाई स्वीकृत गरेको घोषणा गरेका थिए। राष्ट्रिय सभाको अर्को बैठक जेठ 5 गते सोमबार दिउँसो 1:15 बजे बस्ने गरी स्थगित भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र साउदी अरबले 1 खर्ब 42 अर्ब डलरको रक्षा सम्झौता गरेका छन्। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले सम्झौता अनुसार साउदी अरबले एक दर्जन भन्दा बढी अमेरिकी रक्षा फर्महरूबाट अत्याधुनिक युद्ध लडाईँ सम्बन्धी उपकरण तथा सेवाहरू प्राप्त गर्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको साउदी भ्रमणका क्रममा दुई देशबीच भएको सम्झौता इतिहासकै ठूलो रक्षा सम्झौता भएको व्हाइट हाउसले बताएको छ। सम्झौतामा राष्ट्रपति ट्रम्प र साउदी युवराज मोहम्मद बिन सलमानले हस्ताक्षर गरेका हुन्। सम्झौतामा वायुसेनाको उन्नति र आन्तरिक क्षमता, हवाई तथा क्षेप्यास्त्र रक्षा, समुद्री तथा तटीय सुरक्षा, सीमा सुरक्षा र स्थल सेनाको आधुनिकीकरण तथा सूचना तथा सञ्चार प्रविधिको स्तरोन्नति लगायतका विषय समावेश गरिएको बताइएको छ। अब अन्तिममा खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेले 5 दिन पहिले नै पत्र पठाएर नेपाल क्रिकेट सङ्घ क्यानको केन्द्रीय सम्झौतामा नरहेको जानकारी गराइसकिएको खुलेको छ। तर स्कटल्यान्डमा हुने आइसिसी लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजका लागि जाने टोलीमा रहेका सन्दीपको पत्रबारे सन्दीप र क्यान दुवै पक्ष मौन थिए। बुधबार क्यानले एक कार्यक्रमका बीच सन्दीपसहित स्कटल्यान्ड जाने टोलीको विदाई गरेको केही समयपछि भने सन्दीप आफैले सामाजिक सञ्जाल मार्फत आफू क्यानको सम्झौतामा नरहेको सार्वजनिक गरेका हुन्। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भने सन्दीपले क्यानमा 4-5 दिन पहिले नै निवेदन दिइसकेका थिए। उनले आफू क्यानको सम्झौतामा नरही खेल्ने भनेका छन्, तर यस विषयमा क्यानले छलफल गर्न बाँकी नै थियो। बुधबार सन्दीपले आफै सार्वजनिक गरे। अब बस्ने बोर्डमा सन्दीपको पत्रबारे छलफल हुने बताइएको छ। हवस् त, नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।